धेरै धेरै धन्यवाद, किनभने जबसम्म परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नु हुँदैन, जबसम्म परमेश्वरले हामीलाई त्यो वचनहरू दिनु हुँदैन, तबसम्म हामीले पनि वचन चाहिँ हामी सेयर गर्न पनि सक्दैनौँ है। हुन्छ, आज वचन होइन, म चाहिँ सबभन्दा पहिला चाहिँ विवाह भनेको चाहिँ हामीले अस्ति लास्ट टाइम एउटा विवाहमा चाहिँ हस्बेन्ड वाइफको बिचमा करार चाहिँ परमेश्वर हुनुहुन्छ भनेदेखि आज चाहिँ म चाहिँ धेरै स्पेसली चाहिँ यहाँ चाहिँ हामीले चाहिँ किन अन्य जातिहरूसँग चाहिँ विवाह गर्नु हुँदैन भन्ने बारेमा चाहिँ मैले चाहिँ आज लिएर आएको छु होइन। अनि अन्य जातिसँग विवाह गर्दा चाहिँ के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू है। अनि आज चाहिँ यो कुराहरू ल्याउँदैछु, किनभने परमेश्वरले यो दिनमा देखाइरहनु भएको कुराहरू, किनभने हामी विश्वासीहरू धेरैजनाले चाहिँ अन्य जातिहरूसँग विवाह गरेर होइन परमेश्वरबाट टाढा भएको कुराहरू हामी देख्न सक्छौँ। अनि उनीहरूको लाइफ इभन धेरै कुराहरू सङ्घर्षहरू भएको कुराहरू हामी देख्न सक्छौँ। यो दिनहरूमा हामीले धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरूको जीवनमा यो घटनाहरू घटेको हामीले देख्न सकेका छौँ होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ नि विशेष गरेर चाहिँ अब किन त हामीले चाहिँ अन्य जातिहरूसँग बिहा गर्नु हुँदैन, अनि परमेश्वरले दोस्रो कोरिन्थी 6:14 देखि 18 सम्म चाहिँ किन चाहिँ हामीलाई चाहिँ विश्वासी र अविश्वासी बिचको एउटा भिन्नतालाई चाहिँ दिनुभएको छ त्यहाँ भनेपछि होइन, हामीलाई किन अविश्वासीहरूसँग चाहिँ एउटै जुवामा चाहिँ एउटा ननारिनु भनेर चाहिँ एउटा पावलले चाहिँ एकदम कडा एउटा आज्ञा दिएको छ है। यो हामीले यो धेरै पढिरहन चाहिँ सक्दैनौँ, किनभने बाइबल वचन पढिरहँदा हाम्रो टाइम जान्छ होइन। तपाईँहरूले घरमा गएर मजाले यो पढ्नु होइन, किन चाहिँ त्यहाँ चाहिँ भनेको छ भन्ने कुरा। अनि जस एउटा बाइबली सिद्धान्तको आधारमा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ सांसारिक मानिसहरूसँग विवाह नगर्नको लागि चाहिँ सल्लाह दिइन्छ बाइबलले चाहिँ। कहिले पनि बाइबलले चाहिँ हामीलाई चाहिँ विश्वासीहरूलाई चाहिँ संसारको मान्छेसँग बिहा गर्न चाहिँ बाइबलले चाहिँ प्रोत्साहन गर्दैन होइन। अनि इभन मण्डलीको व्यक्तिहरूले, अगुवाजनहरूले पनि कहिले पनि सांसारिक मान्छेसँग चाहिँ विवाह गर्नको लागि चाहिँ क्रिस्चियनहरूलाई चाहिँ कहिले पनि सल्लाह पनि दिँदैन होइन। यो कुराहरू चाहिँ प्रभुबाट चाहिँ यो कुरा चाहिँ आएको होइन होइन। अनि परमेश्वरले चाहिँ संसारको मान्छेसँग चाहिँ विश्वासीहरू विवाह गरेको चाहिँ नि परमेश्वरले मन पराउनु पनि हुँदैन है। अनि यो बारेमा हामी के हो भने अझै डिपली हेर्दै जान्छौँ होइन। यहाँ चाहिँ के भनेको छ भने जस्तै हामीले यहाँ पावलले चाहिँ एउटा एक्जाम्पल के दिएको छ भने एउटा हलोमा चाहिँ एउटा जुवामा होइन दुईटा अब जनावर चाहिँ एकै ठाउँमा त्यो नारिनी कुरा गरेको छ त्यहाँ। जस्तै त्यहाँ के भनेको छ भने विश्वासी र अविश्वासी बीचको मिलनले चाहिँ जीवनको लक्ष्य र मूल्य मान्यता र आधारभूत द्वन्द्वहरू चाहिँ सिर्जना गर्दछ भनेर भनेको चाहिँ यहाँ यसबाट चाहिँ हामीले के बुझ्छौँ भने यो तपाईँहरूले यो घरमा गएर पढ्नु, मैले एकैचोटि यो भन्दा चाहिँ फेरि के भन्यो जस्तो लाग्ला होइन, तर यो दोस्रो कोरिन्थीको 6:14 पढ्नु भयो भने चाहिँ तपाईँहरूले चाहिँ यो बुझ्नुहुन्छ कि किन चाहिँ नि यो चाहिँ भन्ने कुरा होइन। किनभने जुवा हलो तान्न दुईवटा जनावरहरू चाहिन्छ होइन। हामीलाई दुईवटा जनावर नभइकन हलो तान्न कहिले पनि मिल्दैन। हाम्रो विकास भाइले कतिचोटि एक्जाम्पल दिनुभएको छ, कतिजनाले खेत जोतेको देख्नु भएको छ भनेर होइन। तर हामी अवश्य नेपालबाट आएको मान्छेहरूलाई हामीलाई देखेको छौँ होइन। हामी कतिजनाले I think अब कतिले नदेखेको पनि होला होइन। तर त्यहाँ जुवा हलो तान्दा चाहिँ जहिले पनि दुईवटा जनावर चाहिन्छ होइन। अनि त्यहाँ जनावरहरू चाहिँ के गर्छ भने एकसाथ बाँध्छ त्यसलाई होइन। यदि तिनीहरू चाहिँ मिलेन भने चाहिँ तिनीहरू चाहिँ विपरीत दिशातिर तान्छ है, एउटा एकतिर एउटा एकतिर गयो भने चाहिँ के हुन्छ, त्यो हलो जोत्नै मिल्दैन है। त्यस्तो भयो भने चाहिँ के हुन्छ, त्यो हलो पनि जोतिँदैन। त्यो अब दुईतिरको आफ्नो आफ्नो पाराले जाँदाखेरि त अवश्यली त्यहाँ कम्प्लिटै हुन सक्दैन नि त्यो कुरा त होइन। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यसले गर्दा चाहिँ द्वन्द्व चाहिँ निम्ताउँछ, त्यहाँ चाहिँ झगडा है, झगडा निम्ताउँछ। किनभनेदेखि जब त्यो दुईटा जनावरको विचारै मिल्दैन, उनै मिल्दैन भने त्यहाँ अवश्यली उसले सक्छ यतातिर जोत्ने भन्छ, उसले सक्छ उतातिर जोत्ने भन्छ। तब लास्टमा आएर के हुन्छ, त्यो जोताइ चाहिँ उनीहरूको चाहिँ पछि गएर त्यहाँ के गर्छ, झगडा हुन्छ होइन। त्यसै गरी एउटा विश्वासीको जीवन होइन ख्रिस्टमा केन्द्रित हुन्छ है। हामी विश्वासीहरूको लाइफ चाहिँ ख्रिस्टमा चाहिँ जहिले पनि केन्द्रित हुन्छ भने अविश्वासीको चाहिँ आफ्नै भगवान्प्रति केन्द्रित हुन्छ है। किनभने हामीले कतिजनाले लाइक मैले कसैलाई पनि त्यो नराम्रो भन्न खोजेको होइन, तर बाइबलमा जे छ मैले त्यो कुरा भन्दैछु होइन। तपाईँहरूले पर्सनली नलिनु, ए मलाई यस्तो भन्यो भने होइन, किनभने मैले चाहिँ वचनद्वारा बोल्दैछु होइन। लाइक कसैलाई ऊ भनेर भनेको, लक्षित गरेर भनेको चाहिँ होइन, यिनको हाँस्दैछ। यो चाहिँ कस्तो भनेदेखि यहाँ चाहिँ के भनेको छ भने विश्वासीहरूको चाहिँ जहिले पनि के हुन्छ धारणा भनेको चर्च जाने, प्रार्थना गर्ने, वचन पढ्ने हुन्छ भने अन्य जाति उनीहरूको पनि आफ्नै के हुन्छ, भगवान्लाई पूजा गर्ने, उनीहरूको पनि मन्दिर जाने होइन, पूजापाठ गर्ने, त्यो कुराहरू हुन्छ नि त होइन। तब के हुन्छ भने यसले गर्दा चाहिँ उनीहरूको चाहिँ एउटा आध्यात्मिक, एउटा स्पिरिचुअल उसमा चाहिँ के हुन्छ भने उनीहरूको चाहिँ एकतालाई चाहिँ गाह्रो बनाउँछ कि युनिटीलाई। किनभने जब हस्बेन्ड वाइफमा विचारै मिल्दैन भने त त्यो गाह्रो हुन्छ नि त होइन। त्यो किनभनेदेखि अब बुढी भन्छ चर्च जाउँ चर्च जाउँ, बुढा भन्छ मन्दिर जाउँ मन्दिर जाउँ भन्यो भने त्यहाँ त गाह्रो हुन्छ नि त, हुँदैन त होइन। भोलिको दिनमा के हुन्छ, सन्तान जन्मिन्छ, बच्चाहरू हुन्छ, अनि त्यो बच्चा बिचरा न यता जाने कि उता जाने कि, बच्चालाई धरी एकदम ट्रबल हुन्छ क्या त्यहाँ चाहिँ बच्चा। अब किनभने हामीलाई थाहा छ बच्चा चाहिँ जहिले पनि बाबुसँग भन्दा आमासँग धेरै एट्याच हुन्छ होइन, आमाले जता डोराए त्यतै जान्छ नि त। तर बच्चालाई पनि त्यसमा कस्तो भने यो हेर्दै जाँदा चाहिँ बच्चाहरूलाई पनि एकदम गाह्रो हुँदो रहेछ क्या होइन। अनि एउटा इसाई विवाह चाहिँ है करारात्मक साझेदारीको रूपमा विवाह होइन। विवाह इसाई धर्मभित्र विवाहलाई चाहिँ ख्रिस्ट र चर्चको बिचमा चाहिँ रूपमा चाहिँ हेरिन्छ है। हाम्रो विवाहलाई चाहिँ कस्तो हुन्छ भने एउटा चर्चमा हुन्छ, पवित्र विवाह हुन्छ क्रिस्चियनहरूको होइन। अनि हाम्रो अब पवित्र विवाह हुनुभन्दा अगाडि मग्नी हुन्छ होइन, के के सबैको रजामन्दी नभइकन खालि केटा र केटीको मात्रै रजामन्दी भएर पनि त्यहाँ हामीले विगतमा देखेको छ त्यहाँ चाहिँ विवाह हुन सक्दैन, किनभने होल मण्डलीले पनि स्वीकृति दिनुपर्छ विवाह हुनको लागि होइन। किनभने त्यो मण्डलीले पनि स्वीकृति दिएन भने चाहिँ त्यहाँ विवाह हुन पनि गाह्रो हुन्छ, अनि इभन विवाह दिने पास्टरहरूलाई पनि गाह्रो हुन्छ। हामीले यो कुराहरू कतिलाई थाहा होला, स्पेसल त झन् तपाईँहरू नेपालबाट आउने होला त यो कुरा त कति मजाले थाहा होला होइन, किनभने मैले पनि यहाँ पहिला देखेको थिएँ होइन। अनि कस्तो हुन्छ भने अविश्वासीले यो आध्यात्मिक साझेदारीमा पूर्ण रूपमा संलग्न चाहिँ हुन सक्दैन, जसमा साझा प्रार्थना, निर्णय लिने, बाइबलीय ज्ञान र परमेश्वरप्रति साझा भक्ति समावेश छ होइन। यसमा चाहिँ के हुन्छ, हामी विवाह गर्नुभन्दा अगाडि हामी चाहिँ के गर्छ, प्रार्थना गरौँ भन्छ होइन। पहिला केटालाई पनि केटीलाई पनि फास्टिङ प्रेमा राख्छ, अनि उनीहरूलाई प्रार्थना गर्न लाग्छ, मण्डलीले पनि फास्टिङ प्रे गर्छ। अनि जब प्रभुबाट हो भनेर कन्फर्मेसन पाएपछि मात्र त्यो विवाहलाई चाहिँ अघि बढाउँछ होइन। यत्तिकै चाहिँ त्यो विवाहलाई चाहिँ अघि बढाउँदैन। तर संसारिकमा चाहिँ के हुन्छ, मन पर्यो देख्यो भन्छ नि, चटमग्नी पट विवाह भने जस्तै होइन, छिट्टै त्यो गरिहाल्छ। तर विश्वासीको चाहिँ त्यो हुँदैन। विश्वासीहरूकोमा चाहिँ आफ्नो एउटा दायरा, के भन्छ, दायरा हुन्छ होइन, त्यो एउटा दायरी हुन्छ होइन। त्यो कस्तो हुन्छ नि, सबै कुरा चाहिँ टर्न बाई टर्न मिल्दै जानुपर्छ, यत्तिकै झ्याप्प बिहा गर्छ भनेर चाहिँ बिहा चाहिँ भइहाल्दैन है। अनि एक विश्वासी र अविश्वासी विवाह गर्दा चाहिँ के हुन्छ भने विश्वास र सम्झौता प्रभाव पार्छ। विश्वासीहरूको बिचमा चाहिँ के एउटा चाहिँ कम्प्रोमाइज हुँदो रहेछ है, अन्य जाति र विश्वासी विवाह गर्यो भने चाहिँ। जस्तै अब मैले कति मान्छेहरू देखेको छु, पहिला हामीले एउटा विश्वासीहरू प्रभुमा एकदम राम्रो भएको मान्छेहरूले नि अविश्वासी केटासँग केटीहरूसँग विवाह गरेको चाहिँ हामीले देखेको छ। अनि त्यसले गर्दा चाहिँ के भएको छ, उनीहरूको विश्वासमा चाहिँ के भएको छ, कम्प्रोमाइज भएको छ। जसरी अब सांसारिक अब मान्छेसँग बिहा गर्दा चाहिँ उसले चाहिँ के हुन्छ भने शनिबार हामी चर्च जानु सट्टा हामी चाहिँ कहाँ भन्छ, काममा जाउँ न, संसारको होइन डबल पैसा कमाउनेतिर जाउँ भन्छ। विश्वासीले चाहिँ के भन्छ, होइन हामी चर्च जानुपर्छ, प्रार्थना गर्नुपर्छ भन्छ होइन। विश्वासीहरूले चाहिँ होइन हामी प्रभुको स्याटरडे एक दिन त हामीले सबात मान्नुपर्छ, हामी चर्च जानुपर्छ भने उनीहरूले उ गर्दैन। जब कस्तो हुन्छ नि, हामी कुनै मान्छेसँग पनि धेरै लङ टर्मसम्म सङ्गत गर्दै गयो भने त्यो मान्छेले अरू कसैको बारेमा केही भन्दै गयो भने हाम्रो कति छिट्टै माइन्ड मेनिपुलेट हुन्छ नि होइन। तर हस्बेन्ड वाइफ भन्ने त अब दिन रातै 24 घन्टा आफूसँगै भइरहेको व्यक्तिले चाहिँ जब त्यो कुराहरू गर्छ भने चाहिँ के हुन्छ, उसको हृदय चाहिँ परिवर्तन हुन चाहिँ एक सेकेन्ड पनि लाग्दैन होइन। अनि एकछिनमै के हुन्छ, उसको हृदय चाहिँ परमेश्वरबाट आजभन्दा भोलिभन्दा चाहिँ त्यो टाढा हुँदै जान्छ। अनि स्पेसली त अझ एउटा कुरा कस्तो हुन्छ नि, जो प्रभुमा स्ट्रङ बिलिभर छ त्यसले त कहिले पनि अन्य जातिसँग बिहा गर्दै गर्दैन। अनि दोस्रो कुरा, बिहा गर्ने भनेको को, जो प्रभुमा एउटा विश्वासमा कमजोर भएको मान्छेहरूले नै हो, किनभने प्रभुलाई विश्वास नगरिकन अन्य जातिहरूसँग बिहा गर्ने होइन। यहाँ अगाडि पनि योभन्दा यस्तो खतरा खतरा वचन लाइक होइन प्रभुले यो दिनुभएको छ, म त्यो भन्दै जान्छु है। हामीले पहिलो राजाको 11:1-11 हेऱ्यो भने है, तपाईँहरूले त्यो बाइबल पल्टाउनु पर्दैन, घर गएर पढ्नुहोस्। यो पनि राजा सोलोमनको बारेमा छ यहाँ है। सोलोमन राजा भनेको को हो? एउटा यस्तो व्यक्ति हो जो चाहिँ पुरा प्रभुले बुद्धि माग्दा ज्ञान, वैभव, शक्ति र सामर्थ्य सबै दिएको राजा है, जसले चाहिँ प्रभुसँग एकचोटि मात्रै होइन तर दुई तीनचोटि नै प्रभुले आएर बोल्नुभएको है, के अरे व्यक्ति जो सोलोमन राजा, जसले चाहिँ परमेश्वरलाई चाहिँ देखेको, प्रभुको आवाजलाई सुनेको। अनि त्यही माथि आएर के भनेको छ भने उसलाई त उसले त्यो नराम्रो काम गर्दाखेरि जब ऊ पापमा फस्दाखेरि पनि परमेश्वरले त उसलाई वार्निङ पनि दिनुभएको हो। त्यस्तो प्रभुको आवाज सुन्ने व्यक्ति है भनेपछि प्रभुको आवाज सुन्ने व्यक्तिलाई पनि त शैतानले त कस्तो मजाले चलाउँदो रहेछ नि त होइन। हामी आज के सोच्छौँ, म लाइक हुन्छ नि, म त्यस्तो होइन, ऊ गर्दिनँ, म त्यस्तो हुँदिनँ भन्दा पनि होइन रहेछ क्या। जस्तो सुकै राजा सोलोमन जस्तोलाई त आज के गर्यो, संसारको केटीहरूसँग विवाह गर्दा चाहिँ उसको प्रभुबाट उसलाई कसरी टाढा लगेर उसलाई कसरी ढालिदियो भन्ने कुरा होइन। जब राजा सोलोमनको हामीले त्यो दोस्रो होइन यो पहिलो राजाको 11 देखि होइन 11को 1 देखि 11 सम्म हेऱ्यो भने यहाँ कसरी भनेको छ, जब राजा सोलोमनले आफ्नो राज्य जातिको लागि एउटा मिश्रको केटीसँग बिहा गर्छ, तर त्यति मात्रै होइन, उसले बाँकी 600 जना चाहिँ अन्य जाति संसारको केटीहरूसँग बिहा गर्दा चाहिँ के भएको छ, उसको अन्त्य चाहिँ के भएको छ, डरलाग्दो मूर्ति पूजा, उसले असेराको पूजाहरू गर्ने, बालको देवताहरूको पूजा गर्ने होइन। राजा सोलोमनको पतनै के भएको छ, धेरै मूर्ति पूजा गरेर ऊ यस्तो भनेको छ कि उसको बुढेसकालमा चाहिँ उसको पत्नीहरूको यस्तो प्रेममा फस्यो कि जसको कारणले गर्दा चाहिँ के गरेको छ, उसले चाहिँ मूर्ति पूजा चाहिँ डरलाग्दो गरेको छ भनेर भनेको छ होइन। अनि यहाँ हामीले देख्न सक्छौँ राजा सोलोमन भनेको के हो, राजा दाउदसँग एउटा प्रतिज्ञा र एउटा करार गरेर जन्मेको एउटा छोरा हो होइन, जुन चाहिँ परमेश्वरले उसको जीवनबाट चाहिँ एउटा शक्तिशाली प्रभुले चाहिँ करार बाँधेको थियो। तर लास्टमा आएर राजा के अरे सोलोमनलाई प्रभुले भन्नु पनि भएको छ, तेरो पालामा होइन तर तेरो छोराको पालामा चाहिँ म सबै नाश गर्नेछु भन्नुभएको छ, एउटा मात्रै ऊ गर्छु भनेर भन्नुभएको छ है। अनि त्यहाँबाट हामीले हेऱ्यो भने इजरायलको घरानामा चाहिँ कसरी चाहिँ जब राजा सोलोमनले चाहिँ यसरी अन्य जाति स्त्रीहरूसँग विवाह गरेर चाहिँ के भएको छ भने उसको कुलमा चाहिँ उसले यति धेरै त्यो तन्त्र मन्त्र गर्ने, पूजापाठ गर्ने, त्यो होइन मूर्तिहरू पूजा गर्नेदेखि लिएर त्योसम्म गरेर आएपछि हामीले है हेऱ्यो भने चाहिँ दोस्रो राजा 21को होइन 18 को चाहिँ हामीले हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ एउटा मनस्से राजा छ है, जसले चाहिँ के गरेको छ भने उसको पालामा चाहिँ के भएको छ भने उसले चाहिँ झन् राजा त्यो सोलोमन, किनभने उसको अलरेडी उसको जुजु बाउले चाहिँ त्यो मूर्तिहरू भित्राइसक्यो नि त, त्यो उसमा जुन अन्य जातिसँग बिहा गरेर उसले पनि के गरेको छ, मनुष्यले सेम कुराहरू रिपिट गरेको छ भनेदेखि यहाँ तपाईँले हेर्नुहोस् है, दोस्रो राजा 21को दोस्रो राजा 21 देखि 18 सम्म तपाईँले 21को होइन त्यो हेऱ्यो भने चाहिँ त्यहाँ के छ भनेदेखि उसले 55 वर्षसम्म इजरायलमा चाहिँ शासन गर्यो। तर शासन गर्दा 55 वर्षसम्म पनि उसले के गरेको छ भने यरूशलेमको मन्दिरभित्र जो चाहिँ महापवित्र स्थानभित्र चाहिँ उसले चाहिँ 55 वर्षसम्म चाहिँ त्यहाँ चाहिँ बालको देवताहरू, असेराको मूर्तिहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ के गरेको छ, हाम्रो डाहीको परमेश्वरसँग चाहिँ सँगै राखेको छ उसले। अनि त्यो समयको बेलामा चाहिँ कस्तो थियो अरे भने इभन यति साह्रो मान्छे चाहिँ डरलाग्दो मूर्ति पूजा पनि गर्थ्यो अरे। अनि प्लस उनीहरू वर्षमा एकचोटि यरूशलेमको मन्दिरमा भाकल पनि बुझाउन जान्थ्यो उनीहरूले। भन्नाले उनीहरू के भइरहेको थियो, छ्यासमिस भइरहेको थियो। उनीहरूले आफ्नो पुरानो बाउबाजे पुर्खाको कल्चरलाई पनि उनीहरूले फलो गरिरहेको थियो भने यता असेरा देवीको त्यो मूर्तिहरूलाई पनि उनीहरूले के गरेको थियो, पूजा गरिरहेको थियो। अनि त्यो समयको व्यक्तिहरू चाहिँ यस्तो डरलाग्दो पूजा गर्थ्यो अरे कि जुन इभन खाना बनाउँदाखेरि किचनमा धरे पनि उनीहरूले चाहिँ पुरा बालको देवी होइन, बालको देवताहरू होइन, त्यो उसले मलेकको देवताहरूदेखि लिएर उनीहरूलाई चाहिँ पूजा गर्ने, अनि खेतबारीमा गएर पनि पूजा गर्ने, सबै उनीहरूले चाहिँ त्योहरू चाहिँ गरेको थियो। अनि राजा मनस्से एउटा यस्तो राजा हो जसले चाहिँ आफ्नो बच्चालाई चाहिँ के गरेको छ, सेक्रिफाइस पनि गरेको छ। उसले आफ्नै बच्चालाई चाहिँ के गरेको छ, बलिदान दिएको छ होइन। एउटा अन्य जातिसँग विवाह गर्दा चाहिँ के हुँदो रहेछ भने एउटा पुस्तादेखि त्यो चाहिँ अर्को थुप्रै उसको 7औं 8औं 10औं पुस्तासम्म त्यो कुराहरू चाहिँ सरेर आएको चाहिँ हामीले चाहिँ देख्न सकिन्छ है। अनि हामीले बाइबलमा हेऱ्यो भने एकदम कडा चेतावनी दिएर अन्य जातिसँग बिहा नगर्न चाहिँ हामीले चाहिँ एउटा अब्राहमलाई देख्छौँ र एउटा इसहाकलाई देख्छौँ है, जसले चाहिँ के भनेको छ भने उत्पत्तिको 24मा होइन 2 देखि 4 सम्म हामीले हेऱ्यो भने अब्राहमले आफ्नो घरको नोकरलाई चाहिँ के भनेको छ, बोलाएर चाहिँ आफ्नो तिघ्रा मुनि हात राख्न लाएर चाहिँ के गरेको छ, कसम खान लागेको छ। अनि के भनेको छ भनेदेखि उसले चाहिँ तैँले चाहिँ मेरो छोरो इसहाकको लागि चाहिँ कनानी स्त्रीहरूमध्ये कोहीसँग पनि बिहा नगरिदिनु, कनानी स्त्रीहरू कसैसँग नि, तर मेरो कुटुम्बकोमा गएर हैन, मेरै आफन्तको घरमा गएर चाहिँ मेरो छोराको लागि चाहिँ तिमीले चाहिँ के गरिदिऊ, उसलाई चाहिँ केटी खोजेर ल्याइदेऊ भनेर भनेको छ अब्राहमले हैन। अनि यहाँ चाहिँ उसले चाहिँ किन यो मैले यस्तो अचम्म लाग्थ्यो, किन होला त अब्राहमले आफ्नै कुटुम्बकोमा अनि आफ्नै घरानामा चाहिँ छोरीलाई विवाह गर्नको लागि लिएर आऊ भनेको छ, केटी लिएर आऊ भनेको छ, तर कनानी स्त्रीहरूसँग भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ हामीले चाहिँ कनानीहरू चाहिँ एकदम डरलाग्दो मूर्ति पूजा गर्नेहरू हो उनीहरू चाहिँ हैन। अनि अब्राहमको पनि हामीले वंश हेऱ्यो भने उनीहरू पनि मूर्ति पूजा गर्नेहरू नै हो हैन। तर अब्राहमको घर र घराना चाहिँ जस्तै यो कनानी, हित्ती, एमोरी, परिजी, एबुसीहरू जस्तो चाहिँ त्यस्तो डरलाग्दो मूर्ति पूजा चाहिँ उनीहरू चाहिँ गर्दैनथे हैन। तर के भएको चाहिँ यिनीहरूले त्यो घरानामा चाहिँ कस्तो थियो भने उनीहरू चाहिँ जब हामीले हेऱ्यो भने के अरे रेबिकालाई पनि त्यो घरानाबाट आएपछि उसले के गरेको छ, परमेश्वर यहोवा परमेश्वरलाई चाहिँ फलो गरेको छ। उसले संसारको अरू मूर्ति पूजाहरू त्यस्तोहरूमा केही पनि फलो गरेको छैन। उसले स्ट्रिक्टली आफ्नो लोग्नेको हैन परमेश्वरलाई चाहिँ फलो गरेको छ। भने हामीले बाइबलमा अझै हैन रेबिकाहरू के अरे यो लेआले हैन, रेबिकाले चाहिँ अब अलिकति हामीले हेर्दाखेरि उसले मूर्ति पूजा के अरे मूर्ति चोरेर ल्याएको कुरा चाहिँ हामीले हेर्न सक्छौँ हैन। तर त्यहाँ कुरा चाहिँ हैन, अनि उसले चाहिँ के गरेको छ भने परमेश्वरसँग चाहिँ हामीले हेऱ्यो भने चाहिँ परमेश्वरले चाहिँ अब्राहमसँग चाहिँ के गर्नुभएको छ भने करार र प्रतिज्ञा बाँध्नु भएको छ हैन। किनभने परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ पहिला भन्नुभएको थियो नि, यदि हैन त परमेश्वरलाई जब त्यो ठाउँबाट निकाल्नु भयो अनि एउटा प्रतिज्ञा के गर्नुभएको छ भने तँलाई चाहिँ म अनगन्ती है यो बालुवा र आकाशको तारा गन्न सक्छस् हैन, सक्दैनस् नि, त्योभन्दा पनि धेरै तँलाई चाहिँ सन्तान दिनेछु अनि तेरो सन्तानबाट नै हैन म त्यो कुराहरू खडा गर्ने भन्ने छ। अनि हामीले हेर्दै गयो भने जब प्रभु येशू ख्रीष्ट हाम्रो हैन एउटा पवित्र उहाँ चाहिँ एउटा दाउदको वंशबाट आउनुभएको छ अनि अब्राहमकै सन्तान हो नि त प्रभु येशू ख्रीष्ट पनि हैन, अनि हामी पनि अब्राहमको सन्तान हौँ हैन। अनि अब्राहमले चाहिँ के गरेको छ भने आफ्नो नोकरलाई चाहिँ पहिला चाहिँ के गरेको छ, उसलाई चाहिँ शपथ खान लागेको छ हैन, त्यसपछि उसलाई आज्ञा दिएको छ हैन। अनि यसबाट मुख्यतया करार संसारबाट अलग हुनु र परमेश्वरको प्रतिज्ञाहरू चाहिँ पुरा गर्नु है। किनभने यो भनेको चाहिँ के रहेछ भने हामी चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ पुरा गर्नु छ भने चाहिँ उहाँको करारमा हामी चाहिँ बस्नु छ भने चाहिँ हामी चाहिँ संसारबाट चाहिँ अलग चाहिँ हुनुपर्ने रहेछ हैन। यदि यसमा यदि अब्राहमले कनानी स्त्रीहरूसँग बिहा गरेको भए इसहाकलाई त्यो करार त्यो प्रतिज्ञा कहिले पनि पुरा हुँदैन थियो। किनभनेदेखि त्यो सिड चाहिँ के हुन्थ्यो, अपवित्र हुन्थ्यो, त्यहाँबाट चाहिँ त्यो हुँदैन थियो है। अनि अर्को चाहिँ के रहेछ भने करारको चाहिँ सुरक्षा रहेछ है। अन्य जातिसँग अलग हुनु भनेको चाहिँ एउटा करारको सुरक्षा, अलग हुनुको आवश्यकता थियो। अलग हुनु चाहिँ किन आवश्यकता थिएन, किनभने जब उनीहरू अलग हुँदैन थियो भने परमेश्वरको करार चाहिँ त्यो सुरक्षित चाहिँ हुँदैन थियो, प्रभुको करार चाहिँ त्यो भङ्ग हुन्थ्यो है। अनि अर्को चाहिँ के रहेछ भने अब्राहमको यो आज्ञाले जुन कनानीसँग विवाह नगर्ने जुन आदेश छ, परमेश्वरको मानिसहरू मूर्ति पूजाबाट अलग रहनु नै आवश्यकता जनाउँछ अरे है। हामीले जब के अरे मूर्ति धेरै मूर्ति पूजा गर्ने मान्छेहरूसँग यहाँ है, अब कोही अन्य जाति हुनुहुन्छ भने तपाईँहरू अफेन्ड नहुनुहोस् होइन, किनभने हामी वचनकै बेसमा बोल्दैछौँ, बाइबलकै आधारमा होइन। किनभने जब हामी चाहिँ मूर्ति पूजा गर्ने मान्छेहरूसँग धेरै सङ्गत गऱ्यो भने हामी के भन्छौँ होइन, नेपालमा अब देखेको होइन त्यो कुराहरू, अब जस्तै मेरो दाईहरू पनि विश्वासी हुनुहुन्छ नेपालमा, तर कस्तो भने जस्तोमा पनि चलिदिन्छ क्या, जस्तोमा पनि चलिदिन्छ। अब जाउँ न उता पशुपतिसम्म गएर आऊँ भन्यो भने जाने मात्रै त ढोग्ने होइन भनेर, तर त्यो ठाउँमा ऊ जानु, उसको पाइला टेक्नु नै के हो, त्यो उसको उपस्थिति जनाउनु हो नि त। त्यो उसले त्यो शिर निहुराएर ढोग्नु नै पर्दैन, तर त्यहाँ जानु नै उसको लागि त्यो नै उपस्थिति हो। उसले त्योलाई चाहिँ के गर्नु हो, एक्सेप्ट गरेको हो नि त त्यो भनेको नै होइन। किनभने जति हामीले सङ्गत गर्दै जान्छौँ गर्दै जान्छौँ तब चाहिँ के हुन्छ, त्यहाँ चाहिँ साँच्चै नै भन्नुपर्दा काहीँ न काहीँ त्यो कुराले चाहिँ प्रभाव चाहिँ पारि नै रहेको हुन्छ क्या होइन। त्यही भएर भन्छ नि त बाइबल वचनले भन्छ नि त, संसारको भोजहरूमा समावेश नहुनु, नजानु भन्ने कुरा बाइबलले त्यही भएर भन्छ। त्यही भएर मूर्तिलाई चढाएको खानेकुराहरू नखानु भन्ने कुराहरू भनेको छ नि त होइन। अनि यो मात्रै नभएर हामीले हेऱ्यो भने है, जब उत्पत्तिको 26 देखि 26:34 हेऱ्यो भने एसाउले के गरेको छ भन्दाखेरि एउटा 40 वर्षको उमेरमा चाहिँ हित्ती बेरीको छोरी यहुदी र हित्ती एलोनकी छोरी बासमातलाई चाहिँ विवाह गरी ल्याए भनेको छ होइन। अनि 35मा हेऱ्यो भने चाहिँ के भनेको छ भने ती स्त्रीहरूले गर्दा चाहिँ इसहाक र रेबेकाको जीवन चाहिँ अमिलो हुन गएको छ भनेर भनेको छ होइन। भन्नाले किन चाहिँ पहिला अनि मलाई चाहिँ लाग्थ्यो कस्तो अब त्यही सासु बुहारीको घर झगडाहरू त्यस्तो त होला नि जस्तो लाग्थ्यो। तर यो कुरालाई डिपली बुझ्दै जाँदा त उनीहरूको चाहिँ यस्तो डरलाग्दो उनीहरूले चाहिँ त्यो मूर्ति पूजा गर्थ्यो कि त्यसको कारणले गर्दा चाहिँ के भएको थियो, इसहाक र रेबेकाको जीवन चाहिँ एकदमै अमिलो भएको थियो कि। अब कस्तो हुन्थ्यो त्यसलाई बिहानै उठ्यो, त्यो बालको देउतालाई पुजेको छ होइन, मोलेखको देउतालाई पुजेको छ, ऊ गरिरहेको छ रात दिन होइन। अब हामी एउटा अहिले हामी विश्वासी भएको कारणले अलिकति अन्य जाति घरमा जाँदा यस्तो मूर्ति देख्दा त कस्तो कस्तो फिल हुन्छ हामीलाई भनेको। त्यो समय त रेबेका र इसहाकको घरमा त एभ्री डे त्यो पूजा गर्थ्यो त्यो बुहारीहरूले। कस्तो हुन्थ्यो होला उसको त्योहरू देख्दाखेरि चाहिँ के गरेको छ, ऊ भएको छ होइन, उनीहरूलाई अमिलो भएको छ। अनि हामीले उत्पत्तिको 27:46 हेऱ्यो भने तब चाहिँ के भनेको छ, रिबेकाले चाहिँ के भनेको छ भने इसहाकलाई के भनेको छ भने यदि याकुबले पनि इसहाकले के अरे इसाउले जस्तै होइन, एसाउले जस्तै अन्य जातिको केटीहरूसँग बिहे गर्यो भने त हामी त बाँच्नुभन्दा त मरेकै बेस भनेर भनेको छ। यहाँ हेर्नु है, हामी बाँचेर के फाइदा हुन्छ भनेर भनेको छ होइन। किनभनेदेखि जब हाम्रो कहिले पनि हामी विश्वासी र अन्य जातिको हाम्रो पहिलोचोटि विचारै मिल्दैन, हाम्रो सोचाइ मिल्दैन, विचार मिल्दैन, हाम्रो हिँडाइ मिल्दैन होइन, कति कुराहरू मिल्दैन नि। कस्तो मिल्छ जस्तो लाग्छ हामीलाई? लाग्दैन नि होइन। किनभने उनीहरूको र हाम्रो सोचाइहरू नै मिल्दैन, विचारै मिल्दैन। किनभने उनीहरूको र हाम्रो सबै कुरा हामी अब अन्य जाति साथीको घरमा कहिलेकाहीँ होइन, अब साथीहरूको अब त्यो बोलाउँदा जाँदाखेरि खाना खाँदा हामी के गर्छौँ, प्रार्थना गरेर खान्छ, उनीहरू हाँस्छ, किनभने उनीहरूलाई फन्नी लाग्छ हामीले प्रार्थना गरेर खाना खाँदाखेरि। ए तपाईँहरूको खाना खाँदा नि प्रार्थना गर्नुपर्ने भन्छ। मलाई भनेको छ त्यो कतिचोटि त्यो अन्य जातिहरूले होइन, त्यो भनेको छ मलाई होइन। अनि चर्च जाने भन्दाखेरि ए कति चर्च जानुपर्ने त्योहरू भन्छ उनीहरूको र, किनभने हाम्रो चाहिँ विचारै मिल्दैन क्या, सोचाइ नै मिल्दैन है। अनि यहाँ चाहिँ अनि जब उत्पत्तिको 28मा हेऱ्यो भने हामीले चाहिँ यहाँ चाहिँ नि है मेन जड चाहिँ यहाँ रहेछ कि। अनि के रहेछ भन्दाखेरि जब याकुबलाई चाहिँ कन्याको खोजीमा हिँडेको छ भनेर भनेको छ नि त होइन। अनि मैले यो वचन हेर्दै जाँदै थिएँ, यसको गहिराइलाई बुझ्दै थिएँ। अनि तब चाहिँ मैले के सोच्थेँ भने यहाँ हेर्दाखेरि सबैले हेर्दाखेरि त याकुब सबैले चोर भन्छ नि त होइन, चोर हो, उसले छलेर आफ्नो दाइको ज्येष्ठ अधिकार खोस्यो भनेर भन्छ नि। तर वास्तवमा होइन नि, उसले खास भन्यो भने त अलरेडी नै परमेश्वरले जब एसाउ र याकुब चाहिँ रेबेकाको गर्भमा हुँदाखेरि नै प्रभुले त्यतिखेर नै याकुबसँग चाहिँ करार बाँधिसक्नु भइसकेको थियो नि त। मान्छेले हेर्दाखेरि उसले चोर हुन्छ, किनभने त्यहाँ परमेश्वरले अलरेडी नै त्यहाँ ब्लेसिङ चाहिँ के दिनुभएको छ भने यसले एसाउले चाहिँ आफ्नो यसको पनि एउटा शक्तिशाली जाति खडा हुनेछ, तर यसले चाहिँ आफ्नो भाइको चाहिँ के गर्नेछ, सेवा गर्नेछ भनेको छ नि त होइन। खास भने त अलरेडी नै ज्येष्ठ अधिकार त खास याकुबले त आमाको गर्भदेखि नै पाइसकेको हो नि त। वास्तवमा उसले खोसेकै होइन कि। त्यो हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ के सोच्छ नि, याकुबले खोस्यो, छल गरेर खोस्यो भन्छ नि। तर वास्तवमा भन्यो भने त परमेश्वरले रेबेकाको गर्भमा हुँदैदेखि नै याकुबसँग चाहिँ त्यो करार चाहिँ अलरेडी बाँधिसक्नु भइसकेको थियो। किनभने अलरेडी नै प्रभुले त्यहाँ भन्नुभएको छ नि त, याकुबलाई चाहिँ के गरेछ, एसाउले उसको ज्येष्ठ दाइले चाहिँ भाइको चाहिँ सेवा गर्नेछ भनेको छ नि त उसले। किनभने हामीले हेऱ्यो भने जहिले पनि भाइले दाइको सेवा गरिरहेको छ भने यहाँ ठ्याक्क त्यसको अपोजिट के छ, दाइले चाहिँ भाइको सेवा गर्नेछ भनेर भनेको छ नि त होइन। यहाँ अलरेडी नै के हो त भन्दाखेरि याकुबले चाहिँ आमाको गर्भमा हुँदादेखि नै परमेश्वरको त्यो प्रतिज्ञा, आशिष र करार चाहिँ उसले अलरेडी नै पाइसकेको थियो। वास्तवमा उसले चाहिँ खास त्यो छलेको चाहिँ थिएन होइन, किनभने त्यो कुरा त पुरा हुनु नै थियो नि त होइन, त्यो पुरा हुनु नै थियो। त्यही भएर यहाँ चाहिँ हामीले चाहिँ कस्तो हुन्छ, यहाँ छलेर आयो भन्ने कुरा। किनभने बाइबलमा हेऱ्यो भने एसाउ चाहिँ त्यो पहिलो हकको अधिकार त्यो योग्यको नै थिएन उसले, किनभने उसले परमेश्वरको करार र प्रतिज्ञा अनुसार ऊ ज्येष्ठ छोरा भएर उसले कुनै पनि त्यो लाइक छ नि त्यो उसले आफ्नो कर्तव्य चाहिँ उसले निभाएकै थिएन। किनभने उसले फर्स्ट अफ अल चाहिँ के गरिसकेको थियो, आफ्नो ज्येष्ठ अधिकार पनि भाइलाई बेचिसकेको थियो। अनि दोस्रो कुरा उसले के गरेको छ, आफ्नो जातिभित्र उसले बिहा नै गरेको छैन। ऊ एउटा ज्येष्ठ छोरा भएपछि उसले चाहिँ आफ्नो एउटा के भन्छ, एउटा वंशाणुगत एउटा त्यो सिड चाहिँ उसले बोक्नु पर्ने थियो, तर उसले के गरेको छ, त्यो सिडलाई चाहिँ उसले चाहिँ के गरेको छ, त्यसलाई चाहिँ दूषित बनाएको छ। त्यसले चाहिँ है, त्यो प्योर हुनुपर्छ। तर त्योबाट चाहिँ के भएको छ, उसले चाहिँ त्यसलाई चाहिँ अनहोली, अनक्लिन बनाएको छ, किनभने उसले चाहिँ एउटा मूर्ति पूजा गर्नेहरूसँग चाहिँ विवाह गरेको कारणले चाहिँ है। अनि जब याकुबले होइन, जब हामीले हेऱ्यो भने के गरेको छ, एसाउले या इसहाकले चाहिँ जब आफ्नो छोरा होइन एसाउलाई चाहिँ जब उसलाई मलाई मासु खान मलाई गएर मारेर लिएर है, यो घटना हेर्नुहोस् तपाईँहरू होइन, मैले जस्ट एउटा सरर भनिदिँदैछु, किनभने यसको गहिराइमा गयो भने हामीलाई धेरै झन् टाइम लाग्छ। अनि त्यही भएर यो चाहिँ तपाईँहरूले आफ्नो घर गएर पढ्नु, यो कहाँ छ के छ भनेर होइन। अनि यहाँ चाहिँ के भएको छ भने एसाउले चाहिँ के भयो, जब इसहाकले चाहिँ के भएको छ, आफ्नो छोरालाई मासुको लागि उसलाई पठाएको छ होइन। जब हामीले यहाँ हेर्दाखेरि याकुबले के गरेछ, एसाउको जस्तै लुगा लाएर त्यो होइन पुरा बास्ना आउने त्यस्तो गरेर चाहिँ उसले के गरेछ, इसहाकसँग चाहिँ उसले चाहिँ होइन त्यो छल गरेर त्यहाँ उसले चाहिँ मासुहरू ऊ दिएर उसले चाहिँ ज्येष्ठ अधिकारको जुन ब्लेसिङहरू चाहिँ उसले थापेको छ नि त होइन। तर जब यो कुराहरू हामी हेर्दै गयो भने यहाँ चाहिँ कस्तो रहेछ भने जब इसहाकले चाहिँ जब उत्पत्तिको 28:1 हेऱ्यो भने चाहिँ के गरेको छ, इसहाकले चाहिँ नि याकुबलाई बोलाएर चाहिँ त्यो ज्येष्ठ छोराको आशिष चाहिँ उसलाई दिएको छ। यहाँ तपाईँहरूले घर गएर हेर्नुहोस् होइन, ज्येष्ठ छोराको आशिष चाहिँ उसलाई दिएको छ। किनभने इसहाक र रेबिकाले पहिला यहाँ हामीले उत्पत्तिको 27मा हेरिसकेको छौँ, किनभने यहाँबाट थाहा हुन्छ याकुबले चाहिँ कोहीसँग पनि बिहा गरेको थिएन, ऊ एकदम शुद्ध थियो होइन। अनि उसले चाहिँ कस्तो भने जहिले पनि यहाँ हामीले के भनेको वचनमा हेऱ्यो भने याकुब चाहिँ जहिले पनि आमासँगै बसिरहेको हुन्थ्यो, रेबिकासँगै ऊ त्यो पालभित्र भनेर देखेको छौँ भने एसाउ चाहिँ शिकार खेल्न जान्थ्यो भनेर भनेको छ होइन। अनि यहाँ चाहिँ के गरेको छ भने जहाँ इसहाकले चाहिँ याकुबलाई बोलाएर चाहिँ आशीर्वाद दिएको छ र साथसाथै आज्ञा पनि दिएको छ, जहाँ के भनेको छ भने जा त चाहिँ तैँले चाहिँ यहाँ कनानी स्त्रीहरू चाहिँ कसैसँग पनि बिहा नगर, तर तेरो आमाको बुबाको घरमा गएर चाहिँ तैँले चाहिँ तेरो मामाको छोरी होइन त्यहाँबाट चाहिँ एउटालाई चाहिँ विवाह गर भनेर चाहिँ उसले चाहिँ के गरेको छ, इसहाकले चाहिँ याकुबलाई चाहिँ के गरेको छ भन्दाखेरि एउटा आज्ञा दिएको छ। अनि प्लस अनि के गर्नु चाहिँ जुन आशिष जब परमेश्वरले चाहिँ अब्राहमलाई दिनुभएको थियो नि, त्यही अब्राहम चाहिँ याकुबलाई चाहिँ इसहाकले दिएको छ है। अनि त्यसबाट चाहिँ के हुन्छ भने जुन अब्राहमको जुन एउटा ब्लेसिङ छ नि, त्यो चाहिँ के भएको छ भन्दाखेरि उसको जीवनमा चाहिँ त्यो चाहिँ सरेको छ है, यो याकुबको जीवनमा। किनभनेदेखि यो सबै ब्लेसिङ चाहिँ परमेश्वरले चाहिँ जब अब्राहमसँग चाहिँ करार बाँध्नु भएको थियो नि, त्यतिखेर दिनुभएको यो प्रतिज्ञा र करार थियो। अनि यो करार र प्रतिज्ञा चाहिँ कसले बोकेर हिँडेको थियो भने याकुबले बोकेर हिँडेको थियो है। अनि त्यसपछि आएर हामीले चाहिँ यहाँ गरेको छ होइन। अनि जुन करार आज्ञा अब्राहमलाई परमेश्वरले दिनुभएको थियो त्यो आशिष आज्ञा र करार चाहिँ इसहाकले याकुबलाई दिएको छ, यो मैले भर्खर भने। अनि जहाँ इसहाकले याकुबलाई चाहिँ आधिकारिक रूपमा अब्राहमको करारको उत्तराधिकारीको रूपमा चाहिँ प्रमाणित गरेको पनि छ उसले है। इसहाकले जुन चाहिँ त्यो वंशको त्यो घरानाको उत्तराधिकारी चाहिँ को हो भने आधारिक होइन, आधिकारिक रूपमा चाहिँ त्यो उत्तराधिकारी चाहिँ को भएको छ भने याकुब भएको छ होइन। अनि हामीले यहाँ विश्वासको परिवारभित्र विवाह गर्न निर्देशन दिएको छ उसले, अन्य जातिसँग होइन है। अनि एसावको क्रोधको खतराबाट टाढा पनि परेको छ हो। यसबाट के थाहा हुन्छ भने कुल पिताले चाहिँ जानी जानी चाहिँ यो आशिष चाहिँ कसलाई दिएको छ भन्दाखेरि याकुबलाई दिएको छ इसहाकले चाहिँ खास यो जानी। अनि हामीले यहाँ हेऱ्यो भने याकुब चाहिँ के अरे एसाव चाहिँ के थियो, ऊ आत्मिकी के अरे फिजिकली रूपमा ऊ अन्धो थियो, उसले आँखा देख्दैन थियो, तर स्पिरिचुअली हेऱ्यो भने उसले चाहिँ आँखा देख्थ्यो आत्मिक रूपमा चाहिँ। अनि उसले चाहिँ त्यो आशिष कसलाई दिनुपर्छ कसलाई दिनु पर्दैन भन्ने पनि के थियो, थाहा थियो होइन। अनि जसरी याकुबले जानी जानी पहिलो उत्तराधिकारी आशीर्वाद चोरेको भए तापनि इसहाकले जानी जानी अब्राहमको आशीर्वाद चाहिँ कसलाई दिएको छ भन्दाखेरि याकुबलाई दिएको छ यो ब्लेसिङ चाहिँ है। यहाँबाट हामी होइन के कुरा थाहा पाउँछौँ कि यसले चाहिँ के सङ्केत गर्छ भने करारको रेखा मानव षड्यन्त्रद्वारा होइन है, तर त्यो चाहिँ कसरी हुँदो रहेछ, तर परमेश्वरको छनौटद्वारा चाहिँ निर्धारण गर्दो रहेछ। मान्छेको षड्यन्त्रले त्यो ब्लेसिङ पाउने, त्यो करार पाउने भन्ने चाहिँ होइन रहेछ। त्यो चाहिँ कस्तो हुन्छ नि, त्यो चाहिँ परमेश्वरकै छनौटद्वारा चाहिँ त्यो कुरालाई चाहिँ निर्धार गर्दछ। किनभने हामीले हेर्दाखेरि यो यस्तो बाहिरी एउटा तरिकाले खर्र पढ्यो भने चाहिँ यो एसाउकै ब्लेसिङ हो, एसाउले नै पाएको हो, त्यो ज्येष्ठ अधिकारदेखि लिएर सबै कुराहरू भन्ने कुराहरू थियो नि त, होइन? तर यसलाई जब हामीले एउटा स्पिरिचुअली वेमा पढ्दै जाँदै हेर्दै गयो भने त हामीले बाइबलमा अलरेडी नै भनेको छ नि त, सुरुवातमा नै जब रेबिकाको गर्भदेखि नै त्यो जब फाइट खेल्दाखेरि दुईजना, होइन, किन यस्तो बेचेन भयो भन्छ नि रेबिकाले, तब परमेश्वरले भन्छ तेरो गर्भमा दुईवटा जाति छ, होइन? एसाउले पनि ठुलो जाति खडा गर्नेछ, याकुबले चाहिँ जुन चाहिँ करार जसले चाहिँ उसले बोकेको छ भनेर भनेको छ नि त। अलरेडी नै आमाको गर्भबाट नै उसले चाहिँ के पाइसकेको छ, त्यो ब्लेसिङ पाइसकेको छ है। अनि यहाँ चाहिँ के भनेको छ भने जस्तै उत्पत्तिको 28:1 कनानीहरूसँग विवाह गर्न कडा निषेध गरेको छ है। यहाँ बाइबलमा अलरेडी नै भन्छ, किनभने शुद्धता र पवित्रता आवश्यकतालाई जोड दिएको छ यसमा चाहिँ, होइन? किनभने कनानीहरूले चाहिँ डरलाग्दो मूर्ति पूजा गर्थ्यो, मैले अघि पनि भने। यहाँबाट चाहिँ हामी के थाहा थियो, अघि हामी कस्तो भन्दै थियो नि, पवित्र पवित्र, हाम्रो परमेश्वर चाहिँ यस्तो पवित्र परमेश्वर हुनुहुन्छ, होइन? उहाँ चाहिँ यस्तो, उहाँको त्यो महिमालाई हामी वर्णनै गर्न सक्दैनौँ, उहाँ त्यस्तो शक्तिशाली अनि पवित्र परमेश्वर हुनुहुन्छ भने, अनि पवित्र परमेश्वरको अगाडि आउँदा पनि हामी पनि शुद्ध हुनुपर्छ नि त। अनि हाम्रो के अरे वचनमा पनि भनेको छ नि त, हाम्रो शरीर त परमेश्वरको मन्दिर हो नि त। अनि त्यही भएर हाम्रो मन्दिर चाहिँ हामीले पवित्र राख्नुपर्छ नि त, अनि हामीले बिटुलो राख्नु हुँदैन नि त, होइन? जब हामी संसारसँग हामी मिक्स हुन्छौँ, सबै कुराहरू के हुन्छ, बिटोलो नै हुन्छ। त्यो कुराहरू यहाँ भन्न खोजेको छैन। किनभने कनानी स्त्रीहरूसँग विवाह गरेको भए परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा अनि गरेको त्यो जुन एउटा भन्छ नि इटर्नल अखण्डता जुन प्रतिज्ञा थियो नि, त्यो चाहिँ कहिले पनि पुरा हुन सक्दैन थियो। यदि याकुबले चाहिँ कनानी स्त्रीहरूसँग बिहा गरेको भए परमेश्वरको करार चाहिँ त्यो पुरा हुनै सक्दैन थियो। किनभनेदेखि यदि याकुबले पनि कनानी स्त्रीहरूसँग बिहा गरेको भए उनीहरूको सन्तान पनि डरलाग्दो मूर्ति पूजा गर्ने नै हुन्थ्यो है। उनीहरूले पनि त्यो कुराहरू हुन्थ्यो है। अनि यहाँ चाहिँ के भन्थ्यो भने त्यसको कारणले चाहिँ के हुन्थ्यो भने परमेश्वरको जुन सिड छ नि, त्यो बिउ, त्यो चाहिँ के हुन्थ्यो, त्यो चाहिँ खतरामा पर्थ्यो त्यो, यदि याकुबले पनि त्यो बिहा गरेको भए, होइन? किनभने परमेश्वर चाहिँ एउटा शुद्ध, एउटा पवित्र उसबाट चाहिँ आउनु पर्ने थियो, पर्ने हो नि त प्रभु त, उहाँ त त्योबाट आउनुहुन्छ नि त, होइन? तर यहाँ के भनेको छ, यदि याकुबले पनि अन्य जातिसँग कनानीहरूसँग बिहा गरेको भए चाहिँ के हुन्थ्यो त, उसको त्यो परमेश्वरको सिड जुन आउने सिडै छ नि, त्यो चाहिँ अपवित्र हुन्थ्यो, त्यो खतरामा पर्न सक्थ्यो कि। त्यही भएर चाहिँ यहाँ एकदम यो चाहिँ अब्राहमले जुन पहिला नै अलरेडी पाइसकेको यो रेभलेसन थियो, जुन रेभलेसन इसहाकले पनि पाएको थियो। अनि त्यही भएर चाहिँ अब्राहमले पनि आफ्नो छोराको लागि आफ्नै जातिभित्र विवाह गर्नको लागि बोल्यो भनेदेखि, अनि इसहाकले पनि आफ्नै जातिभित्र चाहिँ विवाह गर्नको लागि चाहिँ त्यो कुरा चाहिँ जोड दिएको छ, होइन? अनि परमेश्वरसँगको होइन जुन खतरा, त्यो एउटा अनन्तको त्यो करार चाहिँ के हुन्थ्यो, खतरा हुन सक्थ्यो, होइन? अनि जहिले पनि आशीर्वादको बाटो चाहिँ विश्वासलाई पछ्याउँछ है, ब्लेसिङले चाहिँ जहिले पनि विश्वासलाई पछ्याउँछ, यो कुरा यहाँ भनेको छ। अनि जब इसहाकको आशीर्वादले चाहिँ याकुबलाई तत्काल भएको वरिपरिको वातावरणमा भन्दा परमेश्वरको प्रतिज्ञाहरूमा, होइन, करारमा भरोसा गर्न चाहिँ आदेश दिँदछ। उसको लाइफमा हेऱ्यो भने त के थियो त्यतिखेरको समयमा, सिचुएसनमा उसले भर्खरै दाइको ज्येष्ठ अधिकार उ गरेको छ, होइन? उसले बाउलाई छलेको छ, उसलाई एउटा डर थियो नि त, उसलाई मार्छ, ला मलाई मार्छ मेरो दाइले, किनभने एसाउले त त्यही भनेको थियो नि त, यसले मेरो यसलाई पक्क, किनभने मेरो बाउ मर्ने बेला भएको छ, यसलाई म मार्छु नै भनेर भनेको थियो नि त। उसले त त्यो मनमा त्यो भनि नै रहेको थियो नि त, होइन? त्यो समयमा जब रेबिकाले यो कुरा थाहा पाएपछि के गरेको छ भन्दाखेरि याकुबलाई चाहिँ त्यहाँबाट चाहिँ भाग्नको लागि चाहिँ उसले भनेको छ नि त, तेरो मामा भट्ट जा, होइन, तेरो मामाहरूबाटै गएर बस, मावलीमा गएर त्यहाँ उ गर भनेर भनेको छ। अनि यो कुरा चाहिँ खास हेऱ्यो भने यहाँ हामीले हेर्दै गयो भने चाहिँ इसहाकलाई पनि थाहा थियो नि त त्यो कुरा, होइन? त्यही भएर उसले चाहिँ के गर्यो, आफ्नो छोरालाई बोलाएर, होइन, ब्लेस गरेर, अनि त्यहाँ के भनेको छ, उसलाई चाहिँ परमेश्वरको आज्ञाकारितामा उसलाई एउटा पठाएको छ नि। अनि याकुबले चाहिँ के गरेको छ, उसले परमेश्वरमा भरोसा राखेर उसले त्यो करार पनि बाँधेको छ, अनि त्यो आज्ञा चाहिँ उसले मानेको छ, होइन? त्यही भएर ऊ चाहिँ त्यो ठाउँबाट के भएको छ, उसले भागेको छ। उसलाई चाहिँ त्यो करार र त्यो प्रतिज्ञा चाहिँ पुरा गर्नुपर्ने भएको कारणले चाहिँ ऊ चाहिँ के भएको छ, आफ्नो घर परिवार र फ्यामिलीबाट पनि के भएको छ, ऊ टाढा भएको छ। किनभने मैले एकचोटि I think मैले धेरै अगाडि भनेको थिएँ, किनभने कति कन्डिसनमा मैले भन्थेँ नि किन प्रभु हामी आफ्नो फ्यामिलीबाट यहाँ टाढा छौँ भन्दा हामीलाई परमेश्वरले चाहिँ एउटा छुट्याएर अलग राख्नु भएको थियो भनेर मैले धेरै अगाडि यो भनेको थिएँ। अनि याकुबको जीवनमा पनि उसले चाहिँ एउटा परमेश्वरको सिडलाई चाहिँ पवित्र र शुद्ध राख्नको लागि चाहिँ ऊ चाहिँ त्यो ठाउँबाट चाहिँ भाग्नु चाहिँ एकदम इम्पोर्टेन्ट नै थियो कि त्यो ठाउँबाट उसको फ्यामिलीबाट टाढा जानु इम्पोर्टेन्ट थियो। त्यही भएर उसको आमा बाउले नै के गरेको छ, उसलाई ब्लेस गरेर चाहिँ त्यो ठाउँबाट चाहिँ उसलाई चाहिँ पठाएको छ होइन। अनि मैले अघि पनि भनिसकेँ होइन। अनि यहाँबाट चाहिँ के भन्छ भने इसहाक शारीरिक रूपमा अन्धा भए पनि आत्मिक रूपमा आँखा देख्ने थियो। याकुबलाई दिएको आशीर्वाद दिनुले चाहिँ आमा बाबुको जिम्मेवारीलाई चाहिँ अर्को नयाँ पुस्तालाई चाहिँ परमेश्वरको ज्ञान र अनुभव होइन हस्तान्तरण गर्ने जिम्मेवारी चाहिँ देखाउँछ अरे यसले चाहिँ है। किनभने उसले सेम जब इसहाकले चाहिँ यो कुरा कसरी सिकेको थियो भने उसको बुवा अब्राहमबाट चाहिँ सिकेको थियो नि त। अब्राहमले कडा भनेको थियो नि त होइन, कनानी स्त्रीहरूसँग बिहा नगर, अन्य जातिसँग बिहा नगर भनेर। यो आफ्नो बुबाबाट चाहिँ उसले त्यो कुराहरू सिकेको कारणले चाहिँ उसले आफ्नो छोरालाई पनि के गरेको छ, अन्य जातिसँग बिहा नगर्नको लागि आदेश दिएको छ नि त होइन। अनि हामीले अहिले अब होइन हाम्रो पनि छोराछोरीहरू हुर्किँदैछ, बढ्दैछ, अनि कतिजनाको त अब बिहा गर्ने छोराछोरीहरू पनि भइसकेको होला, आमा बुवाहरू होइन। आज चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ सिकाउनुपर्छ, किनभने नेक्स्ट जेनेरेसनको त्यो सिडहरूलाई चाहिँ बचाउनको लागि चाहिँ होइन, किनभने हामी गीत गाउँछ नि अब्राहमका सन्तान हामी भनेर होइन, साँच्चै नै हामी अब्राहमका सन्तान हो भने हामीले त्यो अब्राहमको त्यो सिड होइन, जुन बिउ चाहिँ हामीले बोकेको छ त्यो पवित्रताको, त्यो शुद्धताको होइन, त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ यो कुरा पनि अबको दिनमा चाहिँ सिकाउनुपर्छ होइन। यहाँ चाहिँ आफ्नो जिम्मेवारी चाहिँ के गर्छ, हस्तान्तरण गरेको छ भनेको छ नि आफ्नो ऊ होइन। अनि सांसारिक प्रभावबाट अलग हुन कनानीहरूसँग विवाह नगर्ने एउटा आदेशले होइन पवित्रताको विषयवस्तुलाई प्रकाश पार्छ होइन। यसले चाहिँ परमेश्वरका मानिसहरू वरपरका मूर्ति पूजकहरूबाट अलग रहनु चाहिँ आवश्यकता छ है। हामीले आफ्नो छोराछोरीहरूलाई अहिले होइन, मैले यो अघि भर्खर भने, मैले जस्तै यो चाहिँ म खर्रै लेखेर राख्छु कि किनभने मलाई फेरि भन्दा भन्दा बिर्सिन्छ भनेर म चाहिँ यो चाहिँ आफ्नो त्यो मनमा नै त्यो लेख्दै म चाहिँ त्यसरी नै उ गरेर चाहिँ यो चाहिँ के भन्छ एउटा परमेश्वरको प्रतिज्ञाको कुरालाई चाहिँ सिकाउनु पर्छ, किनभने परमेश्वरको प्रतिज्ञा र करार चाहिँ हाम्रो जीवनमा छ होइन। मैले सकिन लागेँ, म धेरै छैन अब त्यति होइन। अनि एसावले एउटा कुरा हामीले एसावले चाहिँ के देखेको छ भने यसबाट चाहिँ एसावले चाहिँ इस्माइली केटीहरूसँग चाहिँ विवाह गरेको कारणले चाहिँ होइन, ए के अरे इस्माइली रे ऊ अघि उसले होइन त्यो जुन उसले चाहिँ कनानी केटीहरूसँग हित्ती एमोरीहरूसँग बिहा गर्दा चाहिँ सारा र के अरे इसहाक र रेबिकाको जीवन चाहिँ जुन अमिलो भएको कुरा उसलाई थाहा थियो, आमा बाउलाई चाहिँ मन परेको रहेनछ भन्ने कुरा चाहिँ जब उसले बुझ्यो नि तब उसले गएर के गरेको छ, ओ बाउ आमालाई खुसी पार्न कसरी हुन्छ त्यो ब्लेसिङ मैले पाओस् भनेर चाहिँ उसले चाहिँ के गरेको छ, हत्तनपत्त इस्माइलको छोरीहरूलाई गएर चाहिँ उसले बिहा गरेको छ, जुन चाहिँ उसको आफ्नै ठुलो बाउको छोरीहरूसँग गएर चाहिँ उसले विवाह गरेको छ। अनि यहाँबाट चाहिँ हामीले चाहिँ एसाउको जीवनलाई चाहिँ के देख्न सक्छौँ भने उसले चाहिँ हेऱ्यो भने खालि परमेश्वरको ब्लेसिङलाई मात्र उसले चाहिँ के गरेको छ, फोकस गरेको छ, तर उसमा चाहिँ त्यो आराधना, उसमा त्यो साँचो पश्चाताप भन्ने नै छैन क्या। उसले जस्ट एउटा के गरेको छ, उसले प्रभुको बाउआमाको अगाडि उसलाई फेभर चाहिएको छ, प्लस प्रभुको त्यो ब्लेसिङ जुन ज्येष्ठ आशिष जुन उसले गुमेको थियो त्यो कसरी हुन्छ उसले पाउनुपर्छ भन्ने नै कुरा थियो होइन। योबाट जब मैले हेर्दै थिएँ भने एउटा कुरा यो कस्तो छ भने अहिले हामी विश्वासीहरू पनि के गर्छौँ, जब कुनै पनि संसारको के अरे केटा अथवा केटीसँग हामी विश्वासीहरू चाहिँ जब प्रेममा फस्छौँ, बिहा गर्न खोज्छौँ नि, तब के गर्छ भने अहिले चाहिँ कस्तो खालको चलन आएको छ भने एउटा यो चाहिँ चलन जस्तै भयो, अन्य जाति केटा अथवा केटी चाहिँ के हो भने बिहा गर्नको लागि मात्रै ब्याप्टिजम लिने होइन। यो चाहिँ ठ्याक्कै इसाउ जस्तै भयो, खालि त्यो जस्तो त्यो केटी पाउनु। एसाउले पनि के गरेको थियो, त्यो ब्लेसिङ पाउनको लागि मात्र उसले के गरेको थियो, इस्माइलको छोरीहरूसँग बिहा गरेको थियो भने आज चाहिँ नि हामी विश्वासीहरूले पनि कतिजनाले चाहिँ त्यो केटी अथवा त्यो केटा पाउनको लागि चाहिँ के गरेको छ, ब्याप्टिजम लिने, बिहा गर्ने, अनि पछि गएर लाइफ चाहिँ लाइक हुन्छ नि कति धेरै प्रब्लमहरू भइरहेको छ नि। आज यो कुराहरू छ के होइन। तर हाम्रो बिहे चाहिँ जस्ट बिहे गर्नको लागि मात्र होइन नि त, हाम्रो लाइक हामी ब्याप्टिजम लिने, तर हामी चाहिँ पूर्ण रूपमा चाहिँ के हुन्छ भने परिवर्तन चाहिँ हुनुपर्छ। जस्तै एउटा समयको लागि लाइक हुन्छ हामीले कति देखेको छ नि, जब हामी त्यस्तो गरेर विवाह गर्छौँ पछि गएर चाहिँ के गर्छौँ, दुईजना बिच झगडा कलह कति कुराहरू होइन, हामीले त्यो कुराहरू धेरैले देखिरहेको छ यो कुराहरू होइन। त्यही भएर चाहिँ यो म एउटा स्पेसली के भन्न चाहन्छु भने तपाईँहरूमध्येमा कतिकै त्यस्तो खालको सोचाइ छ भने त्यो कुरालाई चाहिँ त्यागिदिनुहोस्। परमेश्वरले चाहिँ त्यो कुरालाई चाहिँ मन पराउनु हुँदैन, किनभने चाहिँ यो चाहिँ परमेश्वरको कडा चेतावनी हो। यो कहिले पनि नसोच्नु कि विश्वासी भाइ बहिनीहरू होइन, जो अविवाहित हुनुहुन्छ, मैले चाहिँ विश्वासी केटै पाउँदैन, विश्वासी केटी नै पाउँदैन भनेर चाहिँ नसोच्नुहोस्। किनभने परमेश्वरले हरेकको लागि चाहिँ जोडी चाहिँ राखिदिनु भएको छ। किनभने परमेश्वरले नै हामीलाई चाहिँ त्यो सबै कुराहरू देखाउनुहुन्छ, तर यसको लागि चाहिँ हामी सिन्सियरली फास्टिङ चाहिँ प्रे चाहिँ गर्नुपर्छ होइन। किनभने हामी हतारमा, मलाई यो भन्दै जाँदाखेरि पहिला धेरै वर्ष अगाडि साधुजीले एउटा कुरा भन्नुहुन्थ्यो कि उहाँले चाहिँ एउटा ब्रदर आउनु भएर अनि साधुजी मलाई चाहिँ एउटा केटी चाहिँ होइन यस्तो मनपर्छ, म चाहिँ त्योसँग बिहा गर्न लागेको भनेर भनेर क्या। अनि साधुजीले चाहिँ के भने अझै फास्टिङ गर, प्रे गर होइन, अनि त्यसपछि मात्र उ गर भने होइन प्रभुले मलाई त्यो केटी देखाउनै भएको हो, म त्योसँग बिहा नै गर्छु किनभने म धेरैचोटि भनेर के। अनि त्यसपछि आएर साधुजीले के भनेर ल अझै फास्टिङ प्रे गर न त भनेर भनेर जहाँ उसले गएर फास्टिङ प्रे अनि जतिखेर प्रे गर्दा उसले खालि त्यो केटीले आऊ आऊ भनेको मात्रै देख्ने रे के, दुईवटा हात फिजाएर के आऊ आऊ भनेको। अनि त्यसपछि आएर चाहिँ उसले चाहिँ के भनेर भने साधुजी मलाई त त्यो केटीले बोलाएको बोलाइ गर्छ दुईवटा हात फैलाएर, प्रभुले मलाई त्यही केटी नै दिएको हो, म त्यहीसँग बिहा गर्छु भनेर के। अनि साधुजीले चाहिँ के भन्यो भने अहिले तँलाई त्यो केटीले दुई हातले बोलाएर आऊ, अहिले तेरो लागि त्यो परी जस्तो एन्जल जस्तो छ, पछि त्यो नै ड्र्याकुला भएर तेरो रगत चुस्छ, त्यो केटी प्रभुबाट होइन भन्दाखेरि होइन त्यो प्रभुबाट नै हो भनेर बिहा गरेर क्या होइन। तर त्यसको 3-4 महिनापछि साँच्चीकै त्यो केटी ड्र्याकुला नै, अब लाइक त्यो यस्तो भूत जस्तो ड्र्याकुला होइन, तर बानी बेहोरा चाहिँ त्यस्तो ड्र्याकुला जस्तो भएर यति गाह्रो भयो अरे भन्ने कुरा चाहिँ उहाँले धेरै वर्ष अगाडि भन्नुभएको थियो। I think दाईहरूलाई दिदीहरूलाई यो याद होला, किनभने उहाँले चाहिँ त्यतिखेर धेरै वर्ष अगाडि भन्नुभएको थियो कि होइन। त्यही भएर चाहिँ कस्तो हुन्छ भने हामीले बिहा गर्दाखेरि चाहिँ मैले बार बार पनि धेरैचोटि भनेको छु, हामी विश्वासी भाइ बहिनीहरूलाई नआत्तिनुहोस् विवाहको लागि होइन, मजाले प्रार्थना गर्नुहोस्, फास्टिङ गर्नुहोस्, परमेश्वरको टाइमिङमा साँच्चै एकदम पर्फेक्ट एन्जलै ल्याएर दिनुहुन्छ तपाईँहरूलाई सबैलाई होइन। अनि अहिले उमेर गयो, मेरो बिहा भएको छैन, यस्तो भइसक्यो, 30 कटिसक्यो होइन, यसो होइन नआत्तिनुहोस् तपाईँहरू, किनभने परमेश्वरको टाइमिङमा साँच्चै नै हो एकदम राम्रो असलै केटा केटी पाउनुहुन्छ। किनभने मैले पहिला पनि भने होइन, इसहाकले याकुबलाई उनीहरूको आफ्नै नातेदारबाट होइन पत्नी खोज्न पठाएको छ, किनभने विवाह एउटा करारको उद्देश्य हो है, विवाह चाहिँ एउटा करारको उद्देश्य हो। अनि करारको उद्देश्य विवाह भएको भएर अनि यहाँ चाहिँ के भन्छ, परिवार र परमेश्वरप्रति वफादार रहोस् र अन्तिम ख्रिस्टको लागि चाहिँ प्रतिज्ञा गरेको वंश चाहिँ शुद्ध होस् भनेर हो है। किनभने यहाँ भनेको चाहिँ यो भन्नुभएको बुझ्नुभयो तपाईँहरूले? किनभने प्रभु येशू ख्रिस्टको वंश, जुन प्रभु येशू ख्रिस्ट आउँदै हुनुहुन्थ्यो उहाँको वंश चाहिँ शुद्ध होस् भनेर हो है। अनि आज तपाईँ हामी पनि होइन त्यो शुद्ध त्यो वंश होइन, हामी चाहिँ त्यो सिड बोकेर हिँड्नेहरू हो, ताकि प्रभुको दोस्रो आगमन हुँदा चाहिँ हामी चाहिँ कोही पनि बिटोलो भएको नहोस्, परमेश्वरले चाहिँ त्यो चाहनुहुन्छ है। त्यही भएर चाहिँ विवाहको लागि हतार नगर्नुहोस् होइन। अझ धेरै अब नेक्स्ट विक हाम्रो सोलोमन दाइले अझ धेरै भन्नुहुन्छ होइन, हुन्छ। यसको लागि धेरै धेरै धन्यवाद। म आज यति नै राख्न चाहन्छु। यो समय म हाम्रो एल्डर बुवालाई दिन चाहन्छु। Thank you.